जाउँ है संसार, दुःख सुख बाँडौँ है मिलेर।
ल जाओस् जाओस् आमा, ल फेरि फेरि गाउनु त त्यही नयाँ नयाँ।
नयाँ नयाँ जवानीको नयाँ नयाँ रङ्ग, आफ्नो अनुहार आफै हेर्दा परी है त जङ्ग दङ्ग।
राम्रै हुनुहुन्छ नि आमा।
ए
आज झन् टी सर्ट लाएर, सेतो टी सर्ट लाएर कस्तो खुल्या छ।
सम्झनाको फुलबारीमा फुल्यो धेरै फुल, बिर्सिएर मायालाई परिगयो भुल। यो त चुट्की गीत हो।
अनि ल अर्को गाओस्।
अब अर्को त छैन बाबु।
सम्झे चाहिँ गाउनु न, सम्झेको गाउनु न।
हजुर।
त्यो हेर्न आयो कि अहिले देखाइदिनु।
ऊ लामो असार गीत गाउँ है त एउटा।
ल ल ल गाउनु।
गाउने गाउन हेर्छे।
असार पनि लाग्ला, ल गाइदिनु ल आमा।
दिदीको हात रानी बमै चुरीमा, बहिनीको हातमा बै, झुलेको दाना हरे भगवानमा, बहिनीको हातमा बै। त्यो असार गीत हो।
अर्को असार गीत पनि आउँछ आमा, असार आउनु लाग्यो नि त, जेठ भइहाल्यो, असार लाग्नु लाग्यो। ल ल असारमा त आमाहरू एकदमै पहिला पहिला धान रोप्ने यताउति सबै गर्नुहुन्थ्यो होला है आमा।
हजुर।
कस्तो गाना गाउँथे पहिला आमा?
त्यो के जाति गाउँथे, एउटा गुरुङ थियो, कस्तो हँसाउँथ्यो भने।
के गाउँथे?
के गीत गाएर हँसाउँथ्यो आमा?
यही असार गीत।
ल त्यो चाहिँ सम्झेर गाउनु ल।
असार मासको दबदबे हिलो छी मलाई घिन लाग्यो, पातली ज्यानलाई फरिया किन्दा 26 ऋण लाग्यो।
आहा अति मिठो। ल फेरि अर्को जाओस् आमा, अर्को फेरि गाउनु त।
फेरि गाउनु।
मेरो त्यसको टुप्पा, त्यसको असार गीतको टुप्पा
त्यो असारकै
असार मासको दबदबे हिलो छी मलाई घिन लाग्यो, पातली ज्यानलाई फरिया किन्दा 26 ऋण लाग्यो।
नानी, मेरो त्यो टुप्पा याद छैन
26। ल हेर, हरे शिवनारायण।
पहिला फरिया भन्थे नि त, अहिले पो धोती भन्छन्, साडी भन्छन्, पहिला फरिया भन्थे।
नानी। अघि त्यो असार गीतको टुप्पा अघि लगाइदिनु न त्यो टुप्पा।
अघि नैको सिद्धिया थिएन हजुरको। ल ल भन्नु त कुचा गीत।
अवतार भयो अयोध्यामा, अवतार भयो श्री रामजीको, जनकपुरमा सीतामाई। ल
नमस्ते आमा, नमस्ते।
नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै छ नानु।
ए
जनकपुरमा सीतामाई। ल
आहा कति मिठो। ल
त्यो असार गीत हो। अवतार भयो श्री रामजीको जनकपुरमा सीतामाई।
हजुर,
अवतार भयो श्री रामजीको जनकपुरमा सीतामाई। यस्तो गीत त मलाई सपना पनि सिकाउँछ केटा।
सपनामा सिकाउँछ?
अयोध्यामा
केटाहरूले।
ए
जन्मे राम लक्ष्मण, के अरे जनकपुरमा सीतामाई।
आहा आमा, आज त त्यो हुन्छ नि गाउँघरमा रोपाइँ गर्छ नि, रोपाइँमा गएकै महसुस भइरहेछ मलाई त आमा। आमाले पनि रोपाइँमा जाउँ जाउँ जस्तो लागेको छैन?
छ।
बिहानदेखिबाट बेलुकासम्म काम गर्नुहुन्थ्यो होला है आमा रोपाइँमा गएर?
खै बिहानभरि दिनभरि।
त्यही त। आमा नि रोपाइँ गर्नुहुन्थ्यो? रोपाइँ गर्नु जानुहुन्थ्यो?
ए रोपाइँ गर्नु जान्थेँ त, पहिले पहिले रोपाइँ गर्नु जान्थेँ त म।
असारमा कति रमाइलो हुन्छ है आमा?
तिन तले झ्यालको, तिन तले घरको झ्यालबाट हेर्दा लागेछ नि असार भनेर झ्याइँ झ्याइँकोती झ्याइँकोती भनेर गुरुङले कस्तो हँसाउँथ्यो।
त्यही त। आहा ल आजलाई बिदा है त आमा।
ल।
ल
ल बाई बाई छ बाबु, राति नहिँड्नु।
हस् आमा, हस् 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 आमा, हस्।